मैले फेरि साथीहरूलाई हल्का जोड्न चाहेँ है, हल्का जोड्न चाहेँ के भन्दाखेरि तपाईँहरूको हेर्नुहोस्, मैले चाहिँ तपाईँहरूलाई अस्ति नै देखाइसकेको थिएँ यी मेरो काँक्रा चाहिँ। अब यी काँक्रा र चुचेहरू हेर्नुहोस् न, मजाले आइसक्यो हेर्नुहोस् है। मैले थाँक्रामा लगाइसकेँ हेर्नुहोस् यी। अब हेर्नुहोस्, अब अलिकति बाँकी छ, भोलि अब यो माझमा चाहिँ चढाउनु पर्छ क्या तपाईँको माथि टक्कसँग यसरी आइसक्यो। अब यो जति पनि झार छ यो झारलाई चाहिँ उखालेर बङ्गुरले खाने खालको झार चाहिँ बङ्गुरहरूलाई खुवाउने हो, नभए यसलाई यताउता फाल्ने, यहीँ कुहिन्छ, फेरि उम्रिन्छ, फेरि उखाल्ने खुवाउने, तपाईँको अटुट हुन्छ क्या, अटुट हुन्छ। यो भर्खरै मैले आज यो थाँक्रामा लाउँदैछु है साथीहरू। यो बाँसहरू काटेर अनि यो साना साना झिक्राहरूबाट चाहिँ थाँक्रामा अब भोलि पर्सि यो माझमा पुरै काँक्रा हुन्छ, म तपाईँहरूलाई देखाउने छु। यसलाई के भन्छ, चुच्चे करेला होला, यस्तो छ साथीहरू। अब यो काँक्रा भनेको फल्न सुरु गरेपछि तपाईँलाई अलिकति आर्थिक सपोर्ट गर्छ क्या, बङ्गुरहरूलाई दाना पानीको लागि, तपाईँको घर खर्च, नुन तेल होइन, सागसब्जी त मलाई किन्नु पर्दैन होइन, सागसब्जी अब जे खाँदा पनि हुन्छ मलाई। अब काँक्राहरूको पनि समस्या हुँदैन। अब यस्तो मजाले आइरहेको छ हेर्नुहोस्, मैले अस्ति यहाँको झार उखालेको, उखालेर मजाले बङ्गुरहरूलाई खुवाइसकेको, अब फेरि पनि खुवाउँछु। अनि तपाईँको खास भनेको व्यवसाय गर्दाखेरि हामीले आफ्नो जग्गा जमिनमा धेरै चिज गर्न सकिन्छ, तर गर्दाखेरि भनेको एकदम रिलेटेड चिजहरू गर्नुपर्दो रहेछ। अगाडि मलाई पनि थाहा थिएन होइन, म पनि विदेशै तपाईँको लगभग 11 वर्ष विदेश बसेर आएको, 3 वर्ष मलेसिया होइन, लगभग 7 वर्ष 8 महिना म कतारमा बसेँ होइन। म चाहिँ जागिर पनि राम्रै थियो, मैले अस्ति पनि तपाईँहरूलाई अगाडिको भिडियोमा पनि भनिसकेको छु होइन, यो फर्सी हो। अनि तपाईँको चाहिँ मलाई अब 8-10 वर्ष बाहिर बसेपछि अब राम्रै थियो अलिकति। अब एउटा म्यानेजमेन्ट लेभलमा चाहिँ मैले काम गरेको, म्यानेजमेन्ट लेभलमा काम गरिसकेपछि तपाईँको के हुँदो रहेछ भन्दाखेरि हामीले त्यहाँको कस्टहरू होइन, त्यहाँको इन्कम, घाटा नाफा तपाईँको त्यो सबै हामीले चाहिँ त्यो ख्याल गर्नुपर्ने के, जिम्मेवारी हुन्छ क्या। अब हेर्नुहोस् है, मुलाहरू पनि मकै अस्ति देखाएको मसिनो थियो, अहिले यस्तो आइसक्यो। तपाईँको त्यो जिम्मेवारी आइसकेपछि तपाईँले आफ्नै जस्तो गरेर चाहिँ तपाईँले एक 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 पैसा तपाईँले घाटा नाफा चाहिँ लेखाजोखा राख्नुपर्ने क्या, तपाईँको यति टाउको दुखाउनु पर्ने हेर्नुहोस्। अनि मैले यसो सोचेँ यार, अब केही पैसा अब बचत गरेको केही पैसा छ, गएर अब बाउबाजेको जग्गा जमिनहरू छ, पानीको स्रोत छ, घाँस छ यार। मैले पनि यस्तै युट्युबमा हेर्थेँ, साथीहरूले हालेको, उहाँहरूले देखाउनुहुन्थ्यो। अनि म पनि गएर यही गर्ने हो, अब अर्काको अन्डरमा बसेर अर्काको गाली खाएर के गर्ने अब। हुन त उहाँहरूले पनि हामीले गरे बापत हामीलाई पारिश्रमिक त दिनु नै हुन्थ्यो, र पनि मलाई त्यो मजा लागेन क्या। बिस्तारै अब उमेरले पनि परिपक्व हुँदै गइयो, अनि तपाईँको बिस्तारै सोचहरू पनि बढ्दै गयो, त्यहाँको गालीहरू होइन, त्यहाँको प्रेसरहरू, अनि त्यहाँबाट तपाईँको त्यो भइसकेपछि तपाईँको अब म्यानेजमेन्ट लेभलमा भइसकेपछि ओभर टाइम पनि क्लेम गर्न नपाइने, अब आवश्यक अनुसार तपाईँको 12-14 घन्टा बसिदिनु पर्ने, तपाईँको सुत्न नपाउने, खान नपाउने होइन। तपाईँको होटलमा त तपाईँको होटल बिजी भयो भने त यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ होइन। तपाईँको खानाको ब्रेकफास्ट, लन्च, डिनरको टाइमै स्किप हुन्छ क्या। तपाईँले जसरी हुन्छ कस्टमरलाई सर्भिस दिनु पऱ्यो क्या फर्स्ट। अनि मैले चाहिँ यही कुराहरूलाई मनन गरेर म आएँ। नेपालमा आइसकेपछि मैले अब के गर्ने त भन्दाखेरि अब परिवारको सल्लाह अनुसार कपडा पसल पनि गरियो। सुरुमा कपडा पसल गरेपछि 12-15 लाख डुबाइयो, लकडाउन ठ्याक्कै लाग्दियो, लाग्दिएपछि जिरो भइयो।
जिरो भएपछि चाहिँ मैले धनकुटा हिले बजारमा चाहिँ भनेको प्रत्येक होटलहरूमा बङ्गुरको मासु पाक्ने सेकुवा कर्नरहरू त्यत्तिकै। अनि त्यहाँबाट बङ्गुर फार्म चाहिँ मैले कहीँ देखिनँ, मैले बुझेँ त्यहाँको स्थानीय मान्छेहरूसँग बुझिसकेपछि छैन भनेपछि मैले एउटा बङ्गुर फार्मको कन्सेप्ट बनाएँ। अनि बङ्गुर फार्मको कन्सेप्ट पनि कसरी मैले चाहिँ के गरेँ भन्दाखेरि तपाईँको अब मसँग लगानी छैन, म डुबिहालेँ, घाटामा गएँ कपडा पसलले। अनि त्यो भइसकेपछि चाहिँ मैले अब एउटा बङ्गुरको पाठा 4-5 हजारमा पाइन्थ्यो त्यति बेला। अनि त्यहाँबाट अब 8-10 हजार लगानी गरेर दुईवटा माउको लागि चाहिँ मैले पाठा ल्याएँ। पाठा ल्याइसकेपछि त्यो माउलाई एउटा चाहिँ मासुमा बेचेँ अनि एउटालाई चाहिँ माउ बनाएँ। माउ बनाएपछि त्यसले पहिलोचोटि 11वटा बच्चा दियो। 11वटा बच्चा दिँदाखेरि दुईवटा छोडेर 9वटा बच्चाले 39,000मा बेचेँ। बेचिसकेपछि ल अब फेरि अनि माउ फेरि भालेमा गयो, ब्याउने भयो। अनि भइसकेपछि अब पेसा चाहिँ यो गर्नुपर्छ है ठिक्क। अब बङ्गुरको मासु पनि खपत हुने धनकुटा हिलेमा, अब फेरि काठमाडौँ पनि यही बाटो हुँदै जाने, तपाईँको तेह्रथुम, भोजपुर, सङ्खुवासभा, तपाईँको खाँदबारी हुँदै यही बाटो आउने, ती सबै कुराहरू देखिसकेपछि चाहिँ मैले एउटा बङ्गुर फार्मको कन्सेप्ट बनाएर मैले 80,000को लगानी गरेर मैले 7 कोठे खोर बनाएँ। मेरो खोर यही हो। सबै चारैतिर इँटाको वाल थियो, इँटाकै पार्टेसन थियो। पछि मेरो बङ्गुर चाहिँ यस्तो ठुलो भइदियो। ठुलो भइदिएपछि 7वटा त्यो खोरभित्र चाहिँ एकदम मैले 5 फिट, तपाईँ 5 बाई 7को चाहिँ खोर बनाएको थिएँ। तपाईँको बङ्गुर नअट्ने भयो 5 फिटमा, एकदम ठाउँ साँघुरो भयो बच्चाको लागि, बच्चा जन्माउँदा। अनि मैले वाल निकालेर मैले ठ्याक्कै अहिले 1 2 3 4 6वटा बनाएँ 7वटालाई। अनि तपाईँको यसरी चाहिँ मैले सुरु गरेँ। गरेपछि मैले फाइदा मात्रै हुन्छ भनेर म भन्दिनँ। मलाई त्यो लकडाउन पछि तपाईँको आजभन्दा 2-3 वर्ष अगाडि तपाईँको एकदम मन्दी आयो बङ्गुरमा। त्यो मन्दीमा मेरो 17वटा माउ थियो। मैले 500 रुपियाँको एउटा पाठा बेच्न सकिनँ। त्यो पाठाहरू मान्छे नै थिएन, पाल्दै नपाल्ने कि। अनि त्यहाँबाट त्यो पाठाहरू मेरो कुकुरले खाइदियो 29वटा पाठाहरू। त्यही बेला मैले खसी पारेर मासुको लागि दुःख सुख पाल्छु भनेर चाहिँ हालेको थिएँ। तपाईँको एक रातमा चाहिँ भुसिया कुकुर, जङ्गली कुकुरहरू आएर चाहिँ तपाईँको मेरो 29वटा पाठा खाइदियो। त्यहाँबाट मैले ती बङ्गुरहरूलाई अब मलाई दोकानबाट पनि तपाईँको उधारो दिन छोडेँ। 1-1.5 लाख रुपियाँ उधारो भयो। उधारो भइसकेपछि अनि मलाई दिन छोडेपछि मैले के गर्ने, छोडेर हिँड्न पनि सकिनँ। मैले चाहिँ पानी र नुन घोलेर दिने। अनि त्यहाँबाट यो चैत वैशाखको दिन तितेपाती, बनमाराहरू, उत्तिसको पाउलोहरू पलाएको त्यस्ता घाँसहरू ल्याएर दिने गरेँ। एउटा त भोकले मऱ्यो होइन, अनि अरू चाहिँ बाँचिरहेको थियो। त्यो बङ्गुरहरूलाई नै मैले बचाएर तपाईँको पोहोर मैले 35-40 हजार रुपियाँ गोटा मैले बुढो बङ्गुरको माउहरू पनि बेचेँ। पोहोर निकै सर्टेज भयो यो बेला। त्यति बेला मैले राम्रो मुनाफा गरेँ त्यो बङ्गुरहरूले। र पोहोरदेखि चाहिँ म कन्टिन्यू मैले गरिरहेको छु होइन, राम्रै भइरहेछ। अब अहिले यो एउटा ठुलो माउ हो, ऊ त्यो छतौरीहरू एक बेत दिइसक्यो, यसको पाठाहरू उता मैले राखिसकेँ होइन कटिङको लागि। अब यिनीहरू भालेमा जान्छ 2-4 दिनमा। अनि यसरी गर्दैछु म। खरिद बिक्री पनि गर्छु, काठमाडौँ सप्लाई गर्छु होलसेलरमा। मेरो होलसेलरसँग चाहिँ मेरो कन्ट्याक्ट छ, उहाँसँग चाहिँ काम गरिरहेको छु। अहिले त्यति राम्रो चलिरहेको छैन होइन। तपाईँहरूलाई पनि जानकारी गराएँ। तपाईँहरूकोतिर बङ्गुर मासुको लागि अब तयारी भइसकेको छ। अब तपाईँको के भन्ने, अब काठमाडौँ अब बाहिर नै सप्लाई गर्ने हो। सप्लाईको लागि खरिद गर्ने साथीहरू आउनु भएन भने मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ होइन। 9703642569 होइन, सन्तोष राई हो। म हिले स्थित चाहिँ म अहिले फार्म गरेर बसिरहेको छु। अनि सम्पर्क गर्नुहोला होइन। यसरी चाहिँ गरिरहेको छु। र तपाईँहरूले काम गर्दाखेरि कहिले पनि कहिले नाफा कहिले घाटा हुन्छ। बङ्गुरमा एकदम रिस्की व्यवसाय हो होइन। अब मैले चाहिँ युट्युबमा हेर्ने गर्छु, कति साथीहरूले पोस्ट गर्नुहुन्छ होइन, वार्षिक यति लाख त्यति लाख यति लगानी गरेर भन्नुहुन्छ। अब त्यो उहाँहरूले च्यानललाई चाहिँ अलिकति भ्युजको लागि गर्नुहुन्छ कि बा यथार्थ कुरा हो, तर मेरो अनुभवमा चाहिँ एकदम रिस्की हो। र यो तपाईँले बङ्गुर पालन गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले सोच्नुहोस् कि तपाईँको दैनिक क्यास खान्छ यिनीहरूले चाहिँ, दैनिक क्यास खाने चिज हो। हेर्नुहोस् तपाईँको दैनिक क्यास खान्छ। त्यो भएर यसमा चाहिँ तपाईँहरूले मैले अघि तपाईँलाई मेरो काँक्राहरू, चुचेहरू, मुलाको खेती, मकैको देखाएँ। अब यहाँ फुल तरुलहरू के के पिँडालुहरू पनि रोपेको छु, मेरो वरिपरि टन्नै हुन्छ। तपाईँले त्यस्तो कुराहरूलाई चाहिँ एकदम ध्यानमा राखेर गर्नुभयो भने धेरै सहज हुन्छ साथी हो। यो पाठाहरू मैले हिजो अस्ति छुटाएको माउबाट होइन, यसरी झार खान्छन् कि मजाले झार खान्छ। तर अलिकति यो झार हरियो खाएपछि चाहिँ पाठाहरू अलिकति डाइरिया चल्ने सम्भावना हुन्छ। डाइरिया चल्यो भने एन्टिबायोटिक चलाउने, भेटनरी डक्टरहरूसँग सल्लाह लिएर तपाईँले कति दबाई हान्ने होइन, केमा कुन पार्टमा हान्ने भन्ने कुराहरू तपाईँहरूले राम्ररी उनीहरूसँग चाहिँ सल्लाह लिएर मात्रै गर्नुहोला होइन। सकेसम्म नजिक छ उहाँहरू आउनुहुन्छ भने उहाँहरूलाई नै गराउनु होला। अब यी पाठा छुट्याएर होइन यसरी झार खान्छ, अब मजाले केलाएर खान्छ। अब यो रगोहरू मल हुन्छ, यो मल भनेको मैले प्रयोग गर्ने भनेको काँक्रा, चुचे, मकै, तपाईँको फर्सी, मुलाहरू सागसब्जीमा नै युज गर्ने हो, एकदम राम्रो हुन्छ होइन। यसरी चाहिँ गर्नुपर्छ। यी मजाले खाइरहेछन् हेर्नुहोस्। अहिले चाहिँ मसँग 4वटा माउ छ, सबै माउहरू मैले बेचेँ होइन, 17-18 बेत भएको थियो। अनि यदि यो कुरा पनि मेरो अनुभव सेयर गर्दैछु तपाईँहरूलाई होइन। तपाईँको के हुन्छ भन्दाखेरि माउ, बङ्गुरको माउ जति बुढो भए पनि त्यो तपाईँको टेन्सन भएन है। तपाईँले दाना पानी एउटा टाइम टु टाइम दिन सक्नुभयो, ब्यालेन्स मिलाउनु भयो भने 18-20 बेत मजाले दिन्छ, पाठा पनि सप्रिन्छ। अब कतिपय मान्छेले भन्छ बुढो भएपछि पाठा सप्रिँदैन, राम्रो हुँदैन भन्छ, मेरो चाहिँ मजाले झन् राम्रो दिन्छ। हेर्नुहोस् एकदम पाठाहरू क्वालिटीकै पाठा आउँछ। अब पहिलो बेतको पाठा बढ्दैन भन्छ, पहिलो बेतको पाठा पनि त्यस्तै क्वालिटी आउँछ। यो हेर्नुहोस्, यो एक बेत दिइसकेको, अब यो भालेमा जान्छ 2-3 दिनभित्र, त्यसको पाठाहरू म अहिले देखाउने छु। अनि तपाईँको अब यो साउन ब्याउने हो, यसको चाहिँ भोजपुर र सङ्खुवासभा लानुभयो पाठा सबै। मैले फर्मलाई नै दिएको, माउ पाल्नको लागि, माउ पाल्नेहरूको फर्मलाई चाहिँ मैले भुनी पाठाहरू ठ्याक्कै 2 महिनाको 8,000ले हालिदिएको, बुच्चाहरू मैले 9,000ले हालिदिएको। अब मेरो चाहिँ रेट भनेको 8-9 हजारै हो होइन। तपाईँको बजारमा 3,000, 3,500, 4,000, 5,000मा पनि पाउँछ भुनी पाठाहरू होइन। अब मैले चाहिँ मेरो एउटा फर्मको तपाईँले व्यावसायिक हिसाबले गरेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले त्यसको खर्चहरू चाहिँ एकदम जोडेर तपाईँलाई मुनाफा आउँछ आउँदैन, तपाईँले त्यो हप्तामा एक दिन लाग्ने हटियाको रेटमा तपाईँ पाठा बेच्न सक्नुहुन्न क्या। तपाईँले त्यो रेटमा कुनै बेला हटियामा 10,000 हुन्छ, कुनै बेला 4,000 हुन्छ। अब रेट छैन भने तपाईँले कटिङको लागि पाल्ने क्षमता राख्नु सक्नु पर्यो। अब तपाईँले सस्तो पाठा 2,000 2,500मा बेचेर त तपाईँले फर्म गरेर त मन्थली तपाईँले 50देखि 5वटा माउ पाल्नुभयो भने तपाईँको त्यसले निकालेको पाठाहरू दायाँ बायाँ गर्दाखेरि तपाईँको 5वटा माउले महिनामा केही नखाए पनि तपाईँको 30-35 हजार, 35 होइन, तपाईँको अरू पाठाहरू कटिङ सटिङ छ भने तपाईँको 35-50 हजार खर्च हुन्छ क्या। अनि त्यो भएर तपाईँ चाहिँ एउटा स्ट्यान्डर्ड रेट बनाएर राख्नुहोस्, क्वालिटी निकाल्नुहोस्। पाठा बिक्री भयो भयो, भएन भने तपाईँको अब कटिङमा पाल्न सक्ने आफैले क्षमता राख्नुपर्छ, एक्स्ट्रा खोरहरू हुनुपर्छ। माउ पाल्दै गर्दाखेरि पाठाको रेट आएन भने तपाईँले पाठाहरूलाई खसी पारेर कटिङको लागि आफैले पाल्नुपर्ने हुन्छ होइन। अनि त्यो अब यो यस्तो छ हेर्नुहोस्। अब यी चारोहरू हेर्नुहोस्, सिस्नु यस्तो आएको छ। अब मेरो यो सिस्नु पनि मजाले चारो खुवाउन मिल्छ हेर्नुहोस् है। अब मैले यो मेरो बुढीलाई पनि यो अहिले पुरा यसरी घाँस, अब अलिअलि इन्कम हुन थालेपछि काम गर्न सबैलाई जाँगर आउँछ क्या। घाटै घाटा लाग्यो भने तपाईँले पालेको चिज राम्रो भएन भने तपाईँको मन मर्छ। तर निष्क्रिय कहिले नहुनुहोस्। तपाईँले बिजनेस व्यवसाय गरेपछि घाटा त अवश्य हुन्छ क्या। जन्मेपछि मृत्यु अवश्य छ भन्छ नि, तर मरिसकेपछि फेरि आइँदैन होइन। तर व्यापार व्यवसायमा चाहिँ भनेको तपाईँले व्यापार व्यवसाय गरेपछि घाटा र नाफा निश्चित छ, तर त्यो भइरहेको छ क्या, कहिले घाटा कहिले नाफा, तलमाथि हुन्छ क्या। एक साल घाटा भयो अर्को साल नाफा हुन्छ क्या। अनि तपाईँले ध्यान पुर्याउनु पर्ने चाहिँ यही बङ्गुरहरूलाई चाहिँ खुवाउनु पर्ने चारोहरू यसरी लोकल कुखुराहरू हेर्नु, यसरी माझतिर बसिरहेका छन् मेरो। अब मलाई भनेको अब तपाईँहरूलाई कस्तो लाग्छ, यो मैले वरिपरि यसरी खुल्ला तरिकाले म 50-60वटा मसँग अटुटै हुन्छ लोकल कुखुराहरू, भालेहरू। मेरो आफ्नै लोकल कुखुरा काटेर बेच्ने पसल छ। म जिउँदो जोख्छु टक्क 850 रुपियाँले जिउँदो जोखेर म काटेर बनाइदिन्छु, राम्रै चल्छ होइन। महिनामा भनेको केही नभए पनि 80देखि 100वटा जति भाले खपत हुन्छ मेरो पसलमा होइन। अब तपाईँको आफूलाई खानाको लागि नुन तेल चामल ग्यासको लागि चाहिँ समस्या हुँदैन। अब यो खाली माझहरू छ, मैले यहाँ इस्कुसहरू रोपेको छु। अब भोलि पर्सि म तपाईँहरूलाई देखाउने छु है। इस्कुस आउँदैछ यसरी सबै यसरी यो माथितिर पनि इस्कुसहरू छन्। अनि मैले साइडमा चाहिँ कुखुरा अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ। अब बारी तपाईँको वरिपरि अब बारीमा चाहिँ तपाईँले बारीमा मलजल लगाइसकेपछि सागसब्जी गरेपछि त्यहाँ वरिपरि न्यापियर घाँसहरू रोपेको हुन्छ। अब त्यसको लागि चाहिँ यिनीहरू बोका दुई चारवटा त्यो घाँस खुवाउनको लागि अब यसरी चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो यो कुखुरा तपाईँको सागसब्जी छर्ने बेला कुखुरालाई चाहिँ म यो भित्र राख्छु। हेर्नुहोस्, कहीँबाट निस्किन नमिल्ने गरी माथि पनि यसरी गरेको छु, यसरी राख्छु। हेर्नुहोस्, अहिले चाहिँ खुल्ला छोडिदिन्छु। अब हेर्नुहोस्, यो कटिङको लागि मैले यता हालिसकेँ। यहाँ कतिवटा छ?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13वटा।
यहाँ लगभग 17-18वटा चाहिँ मजाले हुन्छ। 13वटा रहेछ अहिले। अब यहाँ अलिकति सानोहरू ग्रेडिङ गरेर ठुलो ठुलो यता ल्याएको, सानो त्यता छ। अब अलिकति सग लगाएपछि ठ्याक्कै यहाँ साइज मिल्ने भएपछि यता ल्याएर मिसाइदिने हो होइन। तपाईँको एउटै माउको पनि कोही ठुलो कोही सानो हुन्छ। अनि सानोलाई चाहिँ माउबाट छुट्याइसकेपछि छुट्टै राख्ने, ठुलोले पेल्छ, चारो खान दिँदैन। अब यहाँ पनि ठुलो सानो छ, तर यो एक महिना सिनियर हो यो ठुलो दुईटा। तर यिनीहरूको के छ विशेषता भन्दा टोक्दैन क्या सानोलाई, अनि त्यो भएर पनि यो एकै ठाउँ छ होइन। यस्तो हुन्छ पाखरीबासे कालो बङ्गुर। हेर्नुहोस्, मजाले घाँस खान्छन् हेर्नुहोस् त। अब केही हुँदैन। ऊ त्यो चाहिँ के हो भन्नु होला। अब यो पनि तपाईँहरू बङ्गुर पाल्नु भएको छ, कतिले पाल्ने विचार सोच राख्नु भएको छ, तर ऊ त्यो के भन्नुहुन्छ भने त्यो ठुलो देखेको छ नि बिरको जस्तो, त्यो भनेको चाहिँ तपाईँको पेटमा बस्दाखेरि अब खचाखच। अब मेरो चाहिँ 18-19वटा थियो यसको लटमा, 19वटा निस्किएको थियो। अब तपाईँको त्यो एकदम ठाउँ चाहिँ साँगुरो कन्जस्टेड भएर तपाईँको त्यो कलिलोमा त्यो अन्डाकोषको जाली चाहिँ फुटेर आन्द्रा यता आइदिन्छ हेर्नुहोस् है। कि चाहिँ जन्मिसकेपछि एक अर्काले थिचेर किल्चेर पनि त्यो जाली फुट्यो भने तपाईँको आन्द्रा पछाडि आइदिन्छ। अनि तर समस्या केही पर्दैन। हेर्नुहोस् कति मजाले आएछ। मैले आफैले खसी पारेको, डबल अपरेसन पार्नु गर्नुपर्छ। भित्र त्यो जालीलाई सिलाइदिने हो अनि बाहिर छाला सिलाउने। तर अब यो जालीले थाम्दैन, नथेकेपछि त्यो फाट्छ, फाटेपछि आन्द्राले त्यो आन्द्रालाई चाहिँ बाहिर छालाले छेकिरहेछ, मजाले बढिरहेछ यो खसी पारेको। यो लगभग अबको 5 महिनामा यो केही नभए पनि 100 किलो क्रस गर्छ साथीहरू। म देखाउने छु तपाईँहरूलाई, त्यस्तो खालको हो कि यो, हेर्नुहोस् न। अनि तपाईँको चाहिँ यो पाखरीबासे, यो खास पाखरीबासे कालो बङ्गुर के चाहिँ रहेछ भन्नुहुन्छ भनेदेखि अब यो पनि म गहिरिएर अब सबै कुरा त मलाई पनि थाहा छैन, तर मैले हल्का अब साथीहरूले अब त्यहाँ नजिकका साथीहरूले बुझ्नुभएको साथीहरूले भन्दा चाहिँ यो तपाईँको यो विभिन्न प्रजातिका बङ्गुरहरू को चाहिँ ब्रिड फ्युजन गरेर चाहिँ कालोबाट निकालिएको र यसले चाहिँ चिसो ठाउँमा पनि यसले आफूलाई एडजस्ट गर्न सक्ने र यो झारपातबाट पनि हुने एउटा त्यो प्रविधि अपनाएर बनाइएका बङ्गुरहरू पाखरीबासे कालो बङ्गुर। अब यो धनकुटा हिले चिसो छ तपाईँको, यहाँ चाहिँ हामीले चाहिँ भनेको प्योर हाइब्रिड ल्याएर पाल्ने हो भने यहाँ सग्लाउँदैन, बढ्दैन, सम्भव त मरेरै जान्छ। मरेन भने पनि तपाईँको आउँदैन क्या। त्यसलाई चाहिँ एकदम तातो नै गर्मी ठाउँै रुचाउँछ हाइब्रिडले। र यसको विशेषता के छ, काठमाडौँमा पनि तपाईँको कालो बङ्गुर भनेर चाहिँ एकदम धराने कालो बङ्गुर भन्छ होइन। अनि यो चाहिँ एउटा ब्रान्ड बनेको छ काठमाडौँमा। अब हुन त जाने म्याक्सिमम् कालो बङ्गुरहरू चाहिँ तपाईँको अब तेह्रथुम, खाँदबारी, धनकुटा, खोटाङ होइन, तपाईँको इलाम, उदयपुरतिर पनि अब त्यति पाइँदैन। तपाईँको यो पूर्वी जम्मा भनेको तपाईँको कति जिल्ला भयो, सङ्खुवासभा खातबारी एउटा भयो तपाईँको तेह्रथुम, तपाईँको धनकुटा 3टा भयो, खोटाङ 4वटा, इलाम 5वटा होइन। तपाईँको मेन गरेर चाहिँ यो 5वटा जिल्लाबाट चाहिँ म्याक्सिमम् बङ्गुरहरू, कालो बङ्गुर अथवा कालो सुँगुरहरू काठमाडौँ भित्रिने गर्छ साथीहरू। हेर्नुहोस्, अब यसलाई चाहिँ सुँगुर भन्न मिल्दैन, सुँगुर त तपाईँको लोप भएर गइसक्यो। हामीले व्यावसायिक हिसाबले सुँगुर पाल्यो भने घाटा हुन्छ। हेर्नुहोस्, तपाईँको वेट कति हुन्छ त्यसको, धेरै भयो भने 12-15 महिना पाल्दा 50 केजी होला होइन। तर यो भनेको 6 महिनामा भनेको 60-70 किलो क्रस गर्छ। अब यिनीहरूलाई चाहिँ मैले जुका लुतो छालाको एउटै इन्जेक्सनले, त्यसलाई के भन्छ म देखाउने छु साथीहरूलाई, त्यो इन्जेक्सन हालिसकेको हो। यी हेर्नु त कस्तो मजाले कालो भएर आइसक्यो। 15 दिन भयो माउबाट छुटाएको, मजाले आउँछ। यहाँ चाहिँ अब यति बङ्गुर चाहिँ मेरो लगभग 80 किलोको रेसियोमा अबको 5 महिनामा आयो भने ठ्याक्क एक गाडी हुन्छ। एक गाडी भनेको लगभग तपाईँको केही नभए पनि 4.80देखि 5 लाख समथिङ, 5 लाख क्रस गर्छ राम्रो वेट गेन गर्यो भने। त्यो भएर साथीहरू यसरी गर्नुहोस्। तपाईँहरूलाई मैले कसरी पाल्ने, कसरी अब चारो कम खपत गर्ने, तपाईँको पैसा कसरी बचाउने, पैसा कम खर्च गर्ने भन्ने कुराहरू यो हेर्नुहोस्। कुपिण्डहरू, सिस्नुहरू, यो अस्ति मैले देखाएको थिएँ सिस्नु। अब यो काटेर यसलाई चोकरसँग उसिनेर, ब्राउनसँग उसिनेर खुवाउने बेला भइसक्यो। यो सबै चारो हेर्नुहोस् है, यसरी चाहिँ मैले गरिरहेको छु साथीहरू है। अब मैले अघि देखाएको माझ यही हो। तपाईँको भोलि पर्सि ड्याममा काँक्रा र चुचे चढ्छ, त्यहाँ मुनि भनेको फर्सीहरू फल्छ। ल साथीहरू यस्तै हो है। हामीले कर्म गरौँ होइन, मेहनत गरौँ। हामीलाई के चाहियो? हामीलाई खाना लाउन, बिरामी हुँदाखेरि भनेको हामीलाई औषधि उपचार गर्न होइन, चाडपर्व आउँदाखेरि यसो आफन्तहरू पाहुनाहरू आउँदाखेरि अब समस्या नहोस् होइन, त्यति नै हो साथीहरू। त्यसको लागि भनेको हामी आफ्नै ठाउँमा पनि गरेर एकदम सादा जीवन मजाले सरल तरिकाले हामी बिताउन सक्छौँ, मजाले परिवारसँग बसेर। ल हेर्नु है, मेरो बुढी मसँगै छ, सँगै हुन्छ यी मेरो बुढी। यसरी मेरो बुढी अब त्यति यस्तो पेसा नरुचाउने मान्छे, अहिले मैले कहिले गाली गरेर हुन्छ, कहिले सम्झाएर हुन्छ, यसरी गर्नुपर्छ त्यसरी गर्नुपर्छ भनेर मेरो बुढीलाई पनि मैले इन्करेज गरेर अहिले चाहिँ म सँगसँगै घाँस काट्ने, म नहुँदा बाहिर म हिँड्दाखेरि मेरो बुढीले नै हेर्छ क्या सबै कुरा, अहिले चाहिँ त्यस्तो छ। ल साथीहरू यति भन्दै है आजलाई बिदा लिएँ। म भोलि फेरि तपाईँहरूलाई केही नयाँ नयाँ त नयाँ भन्दा पनि अब तपाईँहरूलाई यस्तै गतिविधिहरू नै लिएर आउनेछु। हेर्नुहोस् यहाँबाट मेरो फर्मबाट टक्क हेर्दा कस्तो दामी भ्यू देखिन्छ, हेर्नुहोस् यी, हेर्नुहोस् पहाड, आकाश, आकाशमा बादल, कस्तो मजा रमणीय ठाउँ छ है। ल हेर्नुहोला साथीहरू, विशेष गरेर चाहिँ विदेशमा बस्ने साथीहरूलाई यसो ड्युटीबाट होइन कामको प्रेसर, थकान, गाली हरेक चिजलाई चाहिँ रिलिफ गराउनको लागि मैले यो भिडियो बनाउने गर्छु। ल साथीहरू सब्सक्राइब गर्नुहोला है, सबैलाई धन्यवाद छ साथीहरू भन्दै आजलाई बिदा लिएँ ल।